दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। यतिखेर कुराकानीको लागि हामीसँग रूपक बासुरी हुनुहुन्छ। स्वागत छ रूपकजी यहाँलाई।
नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो मेरो कुराकानी सुन्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि।
आराम कुशल हुनुहुन्छ?
एकदमै छ मलाई चाहिँ।
के आज यो अचानक जङ्गलको बिचमा भेटिएको छ नि, किन आउनुभयो यहाँ?
जङ्गलमा आएर बस्न पाउनु त एकदमै मजा हो हजुर, शान्ति आनन्द तपाईँको छुट्टै नि, प्रकृतिमा रम्न पाउनु कम मजा हुन्छ। तपाईँको माइन्ड फ्रेस के माइन्ड फ्रेस, सहरको धुलो धुवा हरन त्यो दिक्क अशान्ति नै अशान्ति भयो होला। तपाईँको माइन्ड फ्रेस गर्न शान्ति खोज्दै आएकोमा।
हुन त अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीका सांसदहरूलाई नै चाहिँ माइती घरमै बस्न दिएका छैनन्, त्यही भएर पनि तपाईँ त्यताबाट विचलित भएर यता आउनुभयो होला होइन?
त्यो त्यस्तो होइन, त्यो त तपाईँको एक दुईवटा भुजियाहरू लागे हुन्, नबुझेर हो तपाईँको।
कस्तो नबुझेर त्यहाँ सिङ्गो युवाहरूले हेर्नुहोस् त माइती घर जस्तो ठाउँमा खेदाको।
अनि सदनबाट आर्यन राईले तपाईँको माफी मागिसके हजुर। 5-6 महिना अगाडि उहाँले आफ्नो व्यक्तिगत विचार राखेको हो, पोखेको हो। तपाईँको यो लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष राष्ट्रमा आफ्नो विचार यस्तो गर्न पाए के हुन्थ्यो होला भन्ने तरिकाले कुरो राखेको हो। अब धर्ममाथि कसैको आस्थामाथि तपाईँको चोट लाग्यो भने म शिर झुकाएर नमस्ते माफी चाहन्छु भनेर उहाँले सदनबाट मागे। तर तपाईँको हाम्रो नेपालकै प्रधानमन्त्री बालेन त बेपत्तै भइरहन्। तपाईँको भारतको भूमि नेपालले भारतको भूमि खाछ भनेर ल हेर्नु त, त्यत्रो बोल्दा त माफी मागेन। अब प्रधानमन्त्रीले चाहिँ माग्नुपर्छ, हामीले त केही गरेको छैन त्यो सानोतिनो कुराहरू।
भनेपछि आर्यन राईले खासै त्यस्तो नकारात्मक बोलेको होइन नि तपाईँको बुझाइमा?
उहाँले क्षमा मागिसके, अब क्षमा 3 करोड जनताले दिइसके
होइन, जनताले चुनेर पठाएको त्यस्तो सम्मानित माननीय जस्तो भइसकेको मान्छेले अनि जे पनि बोलिदिने अनि फेरि माफी मागिदिँदा हुन्छ?
होइन। 5-6 वर्ष अगाडि अन्तर्वार्तामा बोलेको के,
अनि 5-6 वर्ष अगाडिको हो भने त्यो सकेको कुरोमा किन माफी माग्नु पर्यो फेरि?
तैपनि चोट पुग्या रहेछ मान्छेलाई, मनमा अलिअलि इगो रहेछ तपाईँको, अरूले अरूको आस्थामाथि मैले प्रहार गरेको रहेछु भन्ने लागेर उहाँले त तपाईँको माफी मागे। बालेनले त 3 करोड जनताकै मनमा किला गाड्दैछन्। हेर्नु त, नेपालले भारतको भूमि खाछ भनेर एउटा कुन चाहिँ हो खेग्गेबडी हो कि कुन चाहिँले त तपाईँको ऊ पृथ्वीनारायण शाहले त्यो कतिवटा ठाउँ जितेकै होइन अरे, सम्झौता गरे कागज गरे हो भनेर तपाईँको नेपालीको नेपाल र नेपाली जनताको मन टुक्राउने मात्र अभिव्यक्ति दिइरहेका छन्। अब के भन्नु हजुर, ठुलाले जे बोल्दैन भने सानाले केही बोल्न नहुने हो।
त्यो त प्रतिपक्षको कमजोरी होला नि त। बालेन शाहलाई त संसदमा बोलाउनु पर्यो, ल्याउनु पर्यो, बहस गर्न सक्नु पर्यो नि त।
बोलाको बोलै हो, अब घिचाउन जाने कुरो भएन। तपाईँको अस्ति आएर पनि 15-20 मिनट बसेर गए, तपाईँको त्यो विषयमा बोल्न सकेनन्। अब भित्रभित्र यिनीहरूले के खिचडी पकाइराखेका छन्, के गर्दैछन्, अलि हामी जनता अलमलमा छौँ, जनता अलमलमा छौँ।
खिचडी त आम जनतालाई।
हामीले सोचे जस्तो नभइदियोस्, उनीहरूले भने जस्तो नभइदियोस्, राम्रो राम्रो होस्, नेपालको भविष्य राम्रो बनोस् भन्न चाहन्छु।
तपाईँले चाहिँ कस्तो के सोच्नु भएको छ? तपाईँले सोचेको जस्तो नभइदियोस् भन्नुभयो नि, के सोच्नु भएको छ त्यस्तो?
मैले त सोचेको तपाईँको नेपाल नटुक्रियोस्, नेपाल
किन बालेन शाह टुक्राउने योजनामा छन्?
त्यो अभिव्यक्ति अलिकता तपाईँको अब नेपालको भूमि दिनपर्ने भारतलाई दिनपर्ने जस्तो अभिव्यक्ति देखियो कि हामीले आफैले कालोपानी लिम्पिया धुरा लिपुलेख सुस्ता लिनुपर्ने ठाउँमा भारतको कुन चाहिँ भूभागको नामै हामीलाई थाहा छैन, उनले नाम नि भन्न सकेका छैनन्, खा अनि त्यसले गर्दा अलिकता तपाईँको सिके भाडामा लिया हो, लिजमा लिया हो भन्दै थिए होइन। अनि रवि लामिछानेले उता इन्डियामा स्वागत गर्यो नि त रातै कार्पेट लगाएर, अनि त्यही भएर तपाईँको अलिकता भित्रभित्र तपाईँको अलिकता नेपाललाई खतरा महसुस भएको हो कि जस्तो लाग्छ। तपाईँको मुकुल ढकालले पनि केही समय अगाडि भनेको थियो त, उनीहरूले यस्तो गर्न खोजे त्यसै कारण मैले भने भनेर उहाँले सार्वजनिक गरेका थिए त। नेपाल टुक्राउन, नेपाल खत्तम बनाउन, बिगार्नको लागि अथवा प्रधानमन्त्री बन्नको लागि जे पनि गर्न तयार छन् यिनीहरू है भनेर उहाँले पहिला भनेका कुराहरू अहिले सर्वत्र बजारमा पाइन्छ हजुर, मुकुल ढकालले भनेको कुरो।
अब अहिले पछिल्लो समय श्रमसंस्कृति पर्टी लगायत विपक्षी दलहरूलाई पनि खासै जनताको एजेन्डा भन्दा विरोध केमा गर्ने त्यही इस्यु खोजिरहेको होइन, त्यही चाहिँ भेटाउनु भयो नि त अहिले।
होइन, हामीले त एकदम राम्रो गरे। हर्क साम्पाङ भनौँ अथवा श्रमसंस्कृति पार्टीले त आमामा प्रतिपक्षको भूमिका जसरी निभाउनु पर्ने हो त्यसरी निभाइराखे देखिन्छ। आफ्नो राष्ट्रियताको हिसाबमा उहाँहरूले आवाज उठाइरहेका छन्, गरिबलाई दुःख नदेऊ भनिराखेको छन्, ऋण ल्याएर मात्र देश नचलाऊ, ऋण ल्यायो भने भोलि देश खर्लप्पै जाला भनिराखेका छन्।
तपाईँको विकास गर्नु पर्यो ठाउँ ठाउँमा गाउँ गाउँमा भनिरहेछ नि त।
अनि हर्क साम्पाङले चाहिँ एउटा झोलुङ्गे पुल निर्माणको लागि चाहिँ अपिल गरेर क्युआर मार्फत पैसा सहयोग मागेर बनाउनु पर्ने, सिङ्गो देश बनाउनलाई चाहिँ ऋण लिएर चाहिँ देश बनाउँछौँ भन्दा नपाउनु।
तपाईँको यस्तो नि त, उनीहरूले पहिला ऋणै लिन्न भनेर आफूले योजना फैलाएको होइन, जनताको मनोभावना जिते होइन, अनि ऋण ल्यायो भनेर कराएको होइन भने अरू नेताहरूलाई पुराना दलका पार्टीका सरकारहरूलाई पहिला, अनि पछि ल्याएपछि त उनीहरूसँग के रहेछ त दिमाग भन्दा केही पनि रहेनछ नि त। ऋणै ऋण ऋणै ऋण थुपारेपछि के हुन्छ हजुर? बैङ्कले त तपाईँको बेलामा हामीले जग्गा राखेर पैसा निकालेका छौँ, ऋण तिर्न सकेन भने जग्गै खाइदिन्छ हजुर। अब धनी मानिले तपाईँको पैसा तिर्न सकेन भने कति लहर्छ, कति खेद्छ, तालपारे कति मर्या छन् होइन। तपाईँको फिल्ममा हेर्नुहुन्छ भने तपाईँको पैसा तिर्न सकेन भने गरिबमाथि त्यो पैसा दिएको, त्यो धनी वर्गले तपाईँको पैसा दिएको ऋण साहुले त तपाईँको त्यसको छोरी रहेछ भने छोरी नै लिएन तेरो एक रातको लागि भन्ने समेत यस्ता फिल्म हेरे छैन कथा हामीले। त्यही भएर ऋण लिनुहुन्न, ऋण नलिकन देश कसरी बन्छ भनेर जानु पर्यो।
त्यो त कथा मात्रै होइन, नेपालमा त्यो त कथा मात्रै होइन, त्यो त वास्तविक जनताले भोगिराखेका छन् नि पछिल्लो समय, होइन र?
छैन त, छैन त, छ नि, छ नि तपाईँको।
अब अलिकति अहिले पछिल्लो समयमा रूपक बाँसुरी अलिकति आफैमा धर्म कर्मको विश्वास गर्ने मान्छे, धार्मिक मान्छे,
हो, म त तपाईँको जेमा पनि फिट हजुर, म बहुप्रतिभाशाली व्यक्ति हो। कुनै बेला तपाईँ
जेमा त फेरि गडेउला जस्तो नभनिदिनुहोस् न, जता पनि फिट कहाँ हुन्छ त एउटै व्यक्ति।
होइन राम्रो काममा चाहिँ भने के, राम्रो काममा असल कर्ममा चाहिँ
राम्रो काममा चाहिँ हो। धार्मिक क्षेत्रमा कतिको विश्वास लाग्छ तपाईँलाई
धार्मिक क्षेत्रमा विश्वास भन्दा पनि तपाईँको असल कर्म गरेपछि धर्म हुन्छ।
असल कर्म गरेपछि? अब अहिले पछिल्लो समयमा धार्मिक क्षेत्रमा एउटा बडो ठुलो विकृति आयो भनेर वेदिका केसीले बोलेकी छन्।
असल कर्म, कर्म नै धर्म हो भन्ने मान्छे हो म। के बोले
राधिका दासीलाई चिन्नुहुन्छ यहाँले, होइन?
उहाँ कथावाचिका
तपाईँ बाँसुरी वादक पनि हो नि, होइन?
हो,
भजन कीर्तनमा बजाउनुहुन्छ बाँसुरी।
बजाउँछु।
राधिका दासीको भागवतमा कतिको बजाउन जानुभयो?
म गएन, तर पशुपतिमा एक दुईचोटि मैले सुनेको थिएँ पशुपतिमा भागवत लाउँदाखेरि
तपाईँ 2-4 करोड बाँसुरीमै लगानी गरेको मान्छे होइन?
2-4 करोड लगानी गरेर समाजसेवा गरेर मैले अहिले केपी ओली प्रधानमन्त्री हुने बेलातिर सीताको हजुर।
त्यो बेलामा सकाउनु भयो। राधिका दासी पनि त्यही समयमा आफ्नो मार्केट इस्टाब्लिस गरेर आउनुभएको होइन?
हो हो, उहाँको स्वर मिठो छ, गजब छ।
अब अहिले तर तिनै राधिका दासीमाथि विभिन्न लालछनाहरू लगाइदिन् वेदिका केसीले, कसरी लिनु भएको छ?
अब लान्छना त यही त हो लोकतन्त्र गणतन्त्र भने।
यसको मतलब जे बोलिन् सत्य बोलिन्।
तपाईँको यस्तो आफूलाई मनमा लागेका कुराहरू राख्न पाइयो, तर कसैलाई चोट पुग्ने तरिकाले तथा नाम गाली गर्न, बेइज्जती गर्न, त्यो जे पाए त्यही बोल्न चाहिँ भएन। मार्छु काट्छु हान्छु बेइज्जती, तपाईँको मानहानि यस्तो गर्ने ओर्ने तपाईँको हामीले अपराधको तिरले चाहिँ बोल्न भएन, मेरो भनाइ त्यो हो।
तर वेदिका केसीले कहाँ मार्छु काट्छु भन्नुभएको छ र? कहाँ मानहानि गर्नुभएको छ र? मानहानि गर्नुभयो र?
त्यही त पाउँदैन, त्यो चाहिँ पाइँदैन, नत्र बोल्न त पाइहाल्यो नि भने मलाई।
जस्तो अलिकति भागवत कथामा पनि विकृति आयो रे के, जसले जसरी भन्दै पनि भयो, उहाँको सङ्घर्ष के हो, भागवतलाई अलिकति भित्री चुरो कुरो चाहिँ ल्याउन सक्नु भएन भागवतको कथामा पनि भन्नुभएको छ। के हो यो चाहिँ खास?
अब यस्तो हुन्छ तपाईँको त्यो बहिनीले भन्यो भन्दैमा अब राधिका दासी उहाँलाई असर त गरिहाल्ने होइन हजुर। उहाँको अब तपाईँको हाम्रो फ्यान भनौँ अथवा हाम्रो श्रमदाता भने जस्तै उहाँहरूको भक्तजन टन्नै छ, राधिकालाई सुन्ने, राधिकाको कथा सुन्ने उहाँको होइन, त्यही भएर असर गर्दैन होला। यो तपाईँको यो सानोतिनो कुरालाई तपाईँको तिललाई पहाड बनाउनु हुन्न के, तिललाई पहाड नबनाउनु हुने।
होइन, अलिकति मान्छे चल्यो, अलिकति दर्शकहरूले रुचायो भन्दैमा उहाँहरूले चाहिँ जे गर्न पनि पाइने हो
गर्न त के गरे उहाँले? अब मिठो कथा सुना हो भक्तजनहरूलाई होइन
होइन? उहाँको चाहिँ कथा वाचन गरे बापत लाखौँ रकम चाहिँ उहाँले इन्डियामा पनि लगेर राख्नु भएको छ रे।
कि
जुन स्रोत नखुलेको सम्पत्ति उहाँमा भेटियो भनेर भनिराख्नु भएको छ।
होइन होइन, उहाँले कथा पढ्दा तपाईँको एउटा कथामै 10-15 लाख दिन्छ अरे भने मैले सुनेको आयोजकले।
अनि 10-15 लाख दिन सक्ने क्यापेसिटी छ नेपालमा?
आयोजकले दिन्छन् त के लाग्छ त?
त्यसो भने आयोजकलाई पनि छानबिन गर्ने। अब
गर्यो गर्यो, अब तपाईँको आयोजकले दिन्छन् के गर्ने त भने उहाँको
रूपक बाँसुरी एउटा भागवतमा बाँसुरी बजाएको कति लिने?
हाम्रो बाँसुरी बाजाको त 20देखि 50 हजारसम्म लिन्छ नि 7 दिनको।
अनि 20 देखि 50 हजार सँगै भागवतमा बाँसुरी बजाएको तपाईँ लिनुहुन्छ भने त्यही भागवतमा 7-8 लाख 13-14 लाखसम्म चाहिँ वाचकले लिन पाउने, परिश्रम बराबरी होइन र?
अनि उहाँको होइन, उहाँहरूबाट अब उहाँहरूबाट तपाईँको अलि पैसा धेरै उठ्छ अरे के मैले सुनेको बुझेको। त्यसो त तपाईँको एउटा के थिए होइन, नारायण पौडेलको के दिनबन्धु पौडेल, उहाँको त झन् तालबारे तपाईँको 50 लाख करोड पनि हुनसक्छ अरे भन्ने सुनेको थिएँ मैले।
दिनबन्धु पोखरेलले पनि
त्यत्रो नि सुनेको थिएँ मैले। अब के हो हाम्रो साथीभाइमा अब गफ हुन्छ नि त, यत्रो यत्रो कमाउँछन् रे भन्ने सुनेको थिएँ।
आयोजकले भनेको कि तपाईँलाई कोही कसैले कान फुक्दिएको त्यतिकै?
यस्तो हल्ला चल्यो कुरा सर्यो भन्छन्, त्यस्तै हो हामीले सुनेको बुझेको। भन्न खोजेको तपाईँको अब उहाँहरूले त्यति लिनु त अब तपाईँको सामान्य जस्तै हो के। अब किनभने त
ए राधिका दासीसँग अहिले करोडौँ रकम हुनु सामान्य हो?
सामान्य नै हो हजुर। तपाईँको अब आयोजकले कति पैसा उठाउँछ भन्नुहोस् त तपाईँको। अब त्यही कथावाचिका कथावाचकहरूले, तपाईँको म्युजिकमा काम गर्नेहरूले, झाँकीहरूले गर्दाखेरि तपाईँको भक्तजनहरू आउँछन्, खुसी हुन्छन्। अब दान दक्षिणा भेटी जग्गै तपाईँको करोड करोड लाख लाख बुझाउँछन् त। अनि पैसा धेरै आएपछि जति धेरै पैसा आयो उनीहरूलाई त्यति धेरै पैसा दिएर खुसी बनाउँछन् के।
भनेपछि वेदिकाले गलत बोलिन् यसमा, होइन त? तपाईँले भन्न खोज्नुभएको वेदिका गलत हुन्।
अब यस्तो त्यो बहिनीले कुन तरिकाले के के भनिन् भनेर मैले सबै सुन्न भ्याइसकेको छैन हजुर।
होइन, उहाँले त भन्नुभएको छ नेपालमा तान्त्रिक धामी झाँक्रीहरू पनि ढोङ्गी हुन् भनेर भनिदिनु भएको छ।
त्यो त मैले नि सुने।
अनि के ढोङ्गी हुन् त? नेपालमा झाँक्री छैनन्, तान्त्रिक छैनन्?
अब छन् पनि छैनन् पनि, अब सक्कली र नक्कली छन्, नक्कली छन् सक्कली नि, त्यो दुई पाटो छ क्या हजुर, सत्य र असत्य भन्ने कुरो।
नेपालमा तान्त्रिक छैनन्, नक्कली पनि छन्। हो, तिनै नक्कलीको छानबिन गर्नु पर्यो।
तपाईँको
नक्कली जो चाहिँ नक्कली तान्त्रिकहरू छन् तिनीहरूले विकृति ल्याए भनेर भनेका छन् नि त।
यो त राम्रै बोले हो नि ती बहिनीले,
एकदम राम्रो बोलेको यसमा।
यो त सोह्रै आना ठिक हो हजुर। तर के हो भने तपाईँको संविधानमा कानुनमा यो बोल्न हुन्न है, यसो बोल्न हुन्न भन्ने शब्द बोले भएर मात्र अलिकता गलत भए हो।
नेपालको कानुनले त तन्त्र मन्त्र गर्न नि त पाइँदैन भनेको छ नि, तन्त्र मन्त्रमा खासै कहाँ छ त यो कानुनले त?
अब कानुनमा छैन भने तपाईँको यो गाउँघरतिरबाट भनौँ अथवा परापूर्व कालदेखिको रीतिरिवाज परम्परा भने जस्तो तपाईँको आत्मखुसीको लागि आत्मसन्तुष्टिको लागि तपाईँको गर्दै आएका हुन्।
त्यो आफ्नो रीतिरिवाज गोप्य, त्यो आफ्नो त्यो गर्न पाइयो, त्यो पाइयो, तर यसरी सटरै पछि व्यावसायिक रूपमा खोलेर तन्त्र मन्त्र त गर्न पाइन्छ भनेर त छैन कहीँ पनि।
अब छैन, अब यो त सम्बन्धित निकायले तपाईँको निगरानी गर्न पर्यो नि।
होइन, यत्रो विभिन्न आवाज, विकृतिका आवाज उठाएर हिँड्ने रूपक बाँसुरी चाहिँ किन यस्ता विषयहरूमा विकृतिका बारेमा किन बोल्न सक्दैन?
अब मैले योभन्दा अगाडि बोलिसकेको छु हजुर, बोलेको छु सत्य र असत्य। तपाईँको यो धामी झाँक्रीका यो माता पिताको भन्दै गर्दा तपाईँको बिमारीहरूलाई बिसो बनाउने नबनाउनेका कुराहरू आयो अहिले होइन। अब बिमारी बिसो बनाउन सक्छ भने त्यो सत्य हो, उनीहरूले पैसा लिनु पनि ठिक हो। बिसो बनाउन सक्दैन, मान्छेको भावनामाथि खेल्या हो भने, तपाईँको ज्यानमाथि खेलेको हो भने त्यो अपराध हो, मैले भनिराखेको छु। ठ्याक्कै बिसो हुन पर्यो के।
होइन, विषय बनाउँछु भन्दैमा बिरामीबाट लाखौँ लिन मिल्छ?
अब यस्तो हस्पिटलमा नि त तपाईँको पैसा त लिगिहाल्छ, यता पनि तपाईँको सेवा गर्ने भनेर कि सेवा गर्न पर्यो, नत्र भने अब सरकारबाट राज्यबाट तपाईँको सबैलाई भने जस्तो रोजगारी छैन, रोजगारी नभएपछि यो पापी पेट पाल्नको लागि कोही तपाईँको धामी पनि खान्, कोही झाँक्री पनि खान्, कोही माता पनि खान्।
होइन, लिमिटमा लिन मिल्छ होला नि त, त्यसमा पनि थोरै थोरै लिएर चाहिँ पारिश्रमिक लिएर चाहिँ उपचार गराउन पाइन्छ होला, मिल्छ होला नि त।
होइन। अब तपाईँको यस्तो मलाई तपाईँको समस्या परेर यही गएँ चोट्टै परेर मलाई तपाईँको रोगै छ होइन, त्यो उनीहरूले बिसो बनाउनै सक्यो भने मेरो खुसीले तपाईँको 5,000 10,000 20,000 लाख 2 लाख दिन सक्छु भयो भने छ भने, अब छैन भने 1,000 500 दिन्छु भनेर नि जान सक्छु म। उनीहरूले मान्ने नमान्ने पनि कुरो हुन्छ होइन। अब तपाईँको यो मैले भने नि सत्य र असत्य के, सक्छ भने सक्छ भनेर उनीहरूले उपचारतिर गर्न पर्यो। तर मलाई के हो भने त्यो बहिनीले भने अनुसार अब तपाईँको जुन रोग लाएर गए पनि के भन्छ भने अब हस्पिटलले चाहिँ प्रमाण भन्छ, हेर्नुहोस् यो धामी झाँक्रीमा चाहिँ प्रमाण भन्दैन। तपाईँको अब मलाई यहाँ पेट दुखेर गयो भने पनि तपाईँको अथवा तपाईँको केही भएर गयो भने भित्री एउटा कुनै रोग लगाइरह, किडनी तपाईँको समस्या परेर गएको छु भने नि तपाईँलाई भूत लाया भनिदिन्छ, प्रेत लाया भनिदिन्छ, अनि भूत प्रेत पिचास भन्छ, वायु भनिदिन्छ होइन। अब त्यो भूत प्रेत पिचास भन्ने नै हामीले देखेका हुँदैनौँ के। तर तपाईँको हस्पिटलले त के हुन्छ भने प्रमाण देखाइदिन्छ नि त, तपाईँको इष्ट के अरे ऊ पत्थर छ भने पत्थर निकालिदिन्छ, अथवा एक्सरे गरेर यहाँ यस्तो भएको छ भनेर देखाइन्छ, अथवा यो ड्यामेज छ भनिदिन्छ, क्यान्सर भएको छ भने यो भए ऊ भए भनेर भन्छ। तर धामी झाँक्री चाहिँ तपाईँको के हो भने परापूर्व कालदेखिबाट अब हाम्रा बाबुबाजेले विश्वास चाहिँ गरे, तर ठिक भयो भएन भनेर 100% छुट्याउन नसक्ने कुरो हो यो चाहिँ।
तपाईँको विचारमा चाहिँ भूत प्रेत हुन्छ कि हुँदैन त?
अब तपाईँलाई म एउटा कुरा भन्नु, यो के हो भने मेरो एकचोटि तपाईँको दाइ बिमारी भयो। दाइ बिमारी भइसकेपछि हामीले हस्पिटल पनि लग्यौँ। के अरे हस्पिटल लानुभन्दा अगाडि अब आमाको जिद्दीले आमाको करले गर्दा हामीले जान्ने कहाँ लग्यौँ है। जान्ने कहाँ लैसकेपछि के भयो भने जान्नेले भन्यो नाग लाया भन्यो, नाग लाया भने होइन, नागको पूजा गर्नु भन्यो। मैले पनि नागको पूजा गर्थेँ, मैले आफैले दाइको लागि गोडा बिसो बनाउनको लागि मैले आफैले पूजा गरेँ।
ए तपाईँ आफैले पूजा गर्नुभयो?
अब दुई चार पटक पूजा पनि गरेँ। अब बिसो भए जस्तो पनि भयो, भएन जस्तो पनि भयो भन्ने कुरो कहिले बिसो भए दुख्न अलिक कम भयो भन्थ्यो दाइले होइन, अब कहिले भएन भन्थ्यो। अनि हस्पिटल पनि लग्यो। हस्पिटलमा लगेपछि यो गोडाबाट यति पिप निकालिदियो, त्यो गोडा हिँड्नै नहुने भएको थियो कि। अब जान्ने कहाँ जाँदा नाग लाग्यो भन्यो, हस्पिटलमा गयो यति पिप निकालिदियो। अब मेरो आँखाले त तपाईँको नाग निकालेन नि त जान्नेले त, तर पिप निक्लिया त मैले देखेँ नि त। त्यही भएर म चाहिँ अहिले भनौँ न वैज्ञानिक युगमा प्रमाण यो आँखाले देखेपछि पत्याउँछु भने जस्तो मैले चाहिँ हस्पिटललाई पत्याउँछु। यो धामी झाँक्री यताउतिलाई चाहिँ तपाईँको के हो भने
जस्तो अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ कि छैन, निसन्तानको बच्चा जन्मेन भने पनि धामी झाँक्रीले उपचार गरेर बच्चा हुन्छ अरे भन्ने भयो।
त्यस्तो त तपाईँको अब भन्न भएन होइन। त्यो बच्चा अब कसरी बनायो भन्ने कुराहरू पनि आउँछ हजुर, के गरी बनायो भन्ने कुरा पनि आउँछ।
त्यो त के गरी बनाउँछन्, के हो यो?
अब छोरा मान्छेलाई के भयो के भन्ने, अब तपाईँको निसन्तानको बच्चा भयो भन्दैमा अब के अरे त्यो छोरा मान्छे जाँदाखेरि झाँक्रीले त्यो छोरो मान्छेलाई मात्र औषधि गरेर बच्चा बहनी बनाइदिन सक्छ त?
त्यही त, यो के हो अलिकति क्लियर गरिदिनुहोस् न तपाईँले।
अब यसको क्लियर त अब त्यो फिल्मको कथा अनुसार जानुपर्छ हजुर।
भनेपछि यो यकिन सत्य चाहिँ होइन।
अब यसमा म सत्य त पत्ता लाउँदिनँ। अब तपाईँको बच्चा हुनलाई तपाईँको सेक्स गर्नुपर्छ। अब त्यो छोरी मान्छेको बिग्रिया कि छोरा मान्छेको बिग्रिया भन्ने कुरा हो। छोरी मान्छेबाट निसन्तान भएको छ भने होइन, छोरी मान्छेको चाहिँ तपाईँको समस्या छ भने अब त्यो बच्चा कसरी बस्छ भन्ने कुराहरू आउला। अब फिल्मको कथा अनुसार त तपाईँको झाँक्री नै लागेको कथाहरू पनि छ। अब के भन्ने त्यो फिल्ममा चाहिँ होइन, अब रियालिटीमा चाहिँ कसरी बनाउँछ मलाई थाहा छैन ल अहिलेसम्म चाहिँ।
ए भनेपछि यो झाँक्रीले निसन्तानको उपचार झाँक्रीले गरेको थाहा छैन,
मैले फिल्ममा देखाएमा चाहिँ अब तपाईँ
सक्छ कि सक्दैन त्यति भनिदिनुहोस् न, सक्छ कि सक्दैन?
अब तपाईँको कोहीले छोराछोरी बनाइदिन्छु भने सुनेको छु हो। अब त्यो हाम्रो एउटा ऊ सामाजिक सञ्जालमै बोलिरहने त्यो बिनु दिदी छैन, उनले नि म छोरा पाउने आइडिया सिकाइदिन्छु भन्थिन् त, अब कसरी हो?
होइन आइडिया सिकाउनु त आइडिया होला, त्यो फरक कुराकानी भयो नि, तर निसन्तान सन्तानै नजन्मेकाहरूको सन्तान जन्माइदिन्छु भन्न त हेर्नु,
यो चाहिँ पत्याइन मैले पत्याएँ।
त्यो पत्याउनु हुन्न तपाईँले।
त्यो ठ्याक्क तपाईँको केही मिलेर भए मात्र हो, नत्र भने त्यो यत्तिकै फुके फुक फुक पाकमा तपाईँको त्यो कामेर यताउति गरेर चाहिँ यो चाहिँ त्यही भएर त मैले भने नि पत्तैन।
अब वेदिका र
हस्पिटलले त तपाईँको यो बच्चा पाउने टेस्ट के के भन्दो रहेछ, तपाईँको छोरा मान्छेकै बिग्री हाल्दो रहेछ र अनि हुने रहेछ भन्ने कुरो सुनेको छु। तपाईँको मलाई चाहिँ पत्यार लागेन, कुनै जडीबुटी हालेर अथवा यताउति गरेर चाहिँ हुन्छ जस्तो मलाई लागेन। अब त्यो बच्चा बस्नलाई बिर्री हाल्नुपर्छ छोरीकोमा होइन। छोरा मान्छेको चाहिँ ऊ के अरे समस्या रहेछ भने अब कसरी समाधान गर्छ त? यो त सोचनीय कुरा हो। यसलाई मैले चाहिँ लगभग लगभग पत्याइनँ, सकिनँ मैले हजुर।
पत्याउन सकिन्न। अब यो वेदिका र राधिकाको सन्दर्भमा चाहिँ के हुन्छ? वेदिका अब राधिका दासी चाहिँ यही 20 तारिक अमेरिकाबाट आउँदै हुनुहुन्छ, अहिले नेपालमा पनि हुनुहुन्न उहाँ। या अहिले चाहिँ उहाँको बारेमा चाहिँ यत्रो विवाद चाहिँ उग्र रूपले बजार तातिरहेको छ, के हुन्छ अब?
अब के हुनु, यो त 2-4 दिन तात्तिन्छ, त्यसपछि सेलाइहाल्छ,
भनेपछि यो केही पनि हुँदैन।
केही पनि हुँदैन। अब उनले कमा होला नकमा होइन, करोडौँ कमा होला राधिकाले। उहाँले अब कथा वाचन गरे, उहाँको मिठो भोइस छ तपाईँको, अब राम्रो सुन्दर अनुहार पनि छ, अब भक्तजनहरू टन्न छन् जताततै होइन।
अनि अब के भन्ने, उनले कमाएको सम्पत्तिमा अब हामीले डाहा गरेर हुँदैन।
होइन, यहाँ त भन्न लाग्यो कि अब त राधिका भन्दा राम्री राम्री चाहिँ युवतीहरू पनि छन् त, ती युवतीहरूले पनि अब गएर कथा वाचन गर्ने लाखौँ दिँदा हुँदैन भनेर भन्न थाले कि अहिले। त्यो गर्न मिल्छ कि मिल्दैन?
अब यस्तो आयोजकले खोज्न पर्यो कि आयोजकले राधिकालाई नै खोज्छन्, भक्तजनले नै राधिकालाई नै खोज्छन् जस्तो लाग्छ मलाई। अनि
होइन, राधिका भन्दा राम्री भइसकेपछि आयोजकले तिनीलाई अवसर दिनु पर्दैन?
अब यस्तो अब हामीले त पहिला पहिला तपाईँको नारीहरूले छोरीहरूले यस्तो कथा पढेकै देखाएको थिएन, सुनेको देखाएको थिएनौँ। अहिलेको हामी ठुलो भएपछि थाहा पायौँ। पहिला पहिला त अब
ठ्याक्कै ठ्याक्कै तपाईँले प्रसङ्ग पनि ल्याउनु भयो रूपकजी। जस्तो छ नि यो कथाको जुन भागवतको समयमा जुन महिलाहरूमा हुने महिनावारीको समस्या आयो भने त्यो बेलामा त ब्यासमा बस्नै हुँदैन भनिएको छ, यो कतिको सम्भव हो क्या यस्ता कुराहरू चाहिँ?
यो त तपाईँको यस्तो त्यो भनेको तपाईँको खासै प्रकृतिको नियम हो, महिलाको नियम हो। तपाईँको महिनामा एकचोटि 4-5 3-4 दिन रजस्वला हुने भन्ने कुरो त्यो छुन।
रूपक बाँसुरीले चाहिँ कतिको बार्छ?
अब यस्तो अब हामीले त के भन्ने, अब हामीले बार्ने भन्दा पनि छोरी मान्छेले बारेपछि थाहा पाउने हो, हामीलाई के थाहा त भने।
होइन, दुई चार छ नि त नेपाली समाजमा 2-4 दिनसम्म चाहिँ जनै लगाएको मान्छेले चाहिँ नछुने भन्ने खालको पनि छ अहिले पनि कता कता।
ए त्यो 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 त छ, त्यो त अहिले पनि छ, त्यो त अहिले पनि छ, अहिले पनि छ।
त्यो तपाईँमा चाहिँ लागु हुन्छ कि हुँदैन?
तर मैले बुझेको चाहिँ तपाईँको रजस्वला भावना मान्छेको पेट दुख्छ, छोरी मान्छेको पीडा हुन्छ, दुःख हुन्छ, त्यही भएर रेस्ट गर भनेर त्यो नछोएपछि केही पनि काम गर्नु पर्दैन, रेस्ट गर्नुपर्छ भनेर त्यो बिमारी जस्तै सानोतिनो होइन, त्यसरी भन्ने कुरो हो। त्यो छोड्दैमा ओर्दैमा चाहिँ तपाईँको केही हुने भन्ने कुरो चाहिँ हुँदैन।
भनेपछि यी सबै नर्मल कुराकानी हुन्।
यो नर्मलै जस्तो कुरा हो।
पक्कै पनि समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
अहिले त तपाईँको ल ल हुन्छ हजुर, हुन्छ हुन्छ, ल ल नमस्ते। नमस्कार हजुर, नमस्कार सम्पूर्ण दर्शक श्रोतालाई।
आरामै हुनुहुन्छ।
एकदम ठिक छ, मलाई ठिक छ।
तपाईँ केन्द्रीय के अरे प्रदेश, बागमती प्रदेशको केन्द्रीय सदस्य,
बागमती प्रदेशको सदस्य, हजुर सदस्य भनौँ म।
के छ, के हुँदैछ, प्रगति विवरणहरू बुझाउनुहोस् आज।
अहिले त धेरै प्रगति भएको छ हजुर। अब हाम्रो प्रवक्ताले बुझाउने हो, बुझाउन चाहिँ अब मैले पनि बुझाउन त बुझाइरहेको छु। अब तपाईँको देश नै माटोमय बन्दै गयो। अब जता पनि श्रमसंस्कृति पार्टी हर्क साम्पाङ भनेपछि मान्छेहरू जनताहरू हुरुक्कै लुरुक्कै, प्रगति त्यस्तो छ होइन, त्यस्तो देखियो अहिले माहौल जताततै।
भइसक्यो कि तपाईँहरू बनाउँदै हुनुहुन्छ?
अब तपाईँको देशैभरि च्याप च्याप्दै तपाईँको माटो माटो भन्न थाले। अबको अन्तिम विकल्प नै माटो भन्न थाले
अबको 5 वर्ष पछाडि देशै माटोमय बन्छ, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय भएको छ।
होइन। 5 वर्ष हुन पनि सक्छ, 2-3 वर्ष अथवा एकै वर्षपछि नै हुनसक्छ नि। 84को चुनाव 82मा आएन।
भनिसके पछाडि स्थानीय चुनावमा अब चाहिँ माटोमय हुन्छ, देश माटोमय हुन्छ। स्थानीय चुनावमा घन्टी देख्न पाउँदैनन् अब जनताले,
अब देश विकास, जनता प्रगति, भविष्य, नेपाल शान्ति सुन्दर यस्तो हेर्ने हो भने चाहिँ माटो नै हो।
माटो नै हो।
माटोमै ढ्याङ ढ्याङ हान्न पर्यो मान्छेले साइन के अरे के भन्छ त्यो स्वस्तिक चाप।
तपाईँहरूलाई आशा छ,
हामीलाई त आशा छ नि, अब काम गरेपछि सब असल कर्म गरेपछि आशा त भइहाल्छ नि, काम गरेपछि तपाईँको सफल त भइहाल्छ नि हजुर।
तपाईँहरू यसरी ठोकुवाका साथ बोल्दै हुनुहुन्छ होइन, किन यो अहिले बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टी असक्षम हो तपाईँहरूको नजरमा?
उहाँहरूले गरेको बोलेको देखाइरहेको बानी व्यवहार अलिकता जनताले मन पराएनन्।
कस्तो बानी व्यवहार मन पराएनन् कि अथवा काम मन पराएनन्?
बालेनले बोलेको कुरा पनि मन पराएनन्। एउटा त्यो मेरो देश नेपालले भारतको भूमि खाछ भनेर
त्यो त पहिलाको कुरा हो, अहिले उनले माफी मागिसके, आम घन्टीले नै भनिरहेछ त्यो बोली चिप्ली हो, हात नभएको जिब्रो हो, चिप्लिन्छ कहिले काहीँ।
कहाँ पहिलाको होइन होइन, तपाईँको हामीलाई यहाँ सानो रोग लाग्यो भने त्यसलाई निर्मूल बनायो भने क्यान्सर हुन्छ, क्यान्सर भयो भने मान्छे मर्छ। हेर्नुहोस्, त्यो भनेको अहिले बिख सानो बिख हाले हो,
भनिसकेपछि तपाईँहरूको नजरमा चाहिँ अहिलेको बालेन सरकार क्यान्सर हो।
त्यो वर्ड क्यान्सरै हो, क्यान्सरको लक्षण हो। बिस्तारै बिस्तारै तपाईँको बिख लाग्छ। एउटाले त एउटा त्यो खेकेमणी हो कि कुनले हो त तपाईँको पृथ्वीनारायण शाहले जितेकै होइन नेपालको यो भनेर लिम्बू र तपाईँको किराँतलाई फकाउनको लागि तपाईँको यो त कागजपत्र गरे हो, सम्झौता गरे हो भनेर समेत भन्ने भए हान यस्ता यस्ता तपाईँको राष्ट्रघाती देशलाई जनतालाई टुक्राउने अभिव्यक्ति आइराखेको छ राजसभा सरकारबाट, सांसदबाट।
अहिले फेरि पछिल्लो समय अर्को यो धार्मिक युद्ध पनि सुरु हुँदैछ क्या। अहिले पछिल्लो समय देविका केसीले भनेको जुन कुराहरू तपाईँले सुन्नुभयो होइन, देविका र राधिकाको यो बिचमा द्वन्द्व सिर्जना भइरहेछ क्या, कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। अब मैले त के भन्नु, सबैजना सकेसम्म मिलेर बस्नुपर्छ, आफ्नो कर्म गर्ने हो, असल कर्म बोल्ने हो, राम्रो गर्ने हो, खाने हो, एक दिन मरेर जाने हो। झगडा द्वन्द्व यताउति अशान्तिको बाटोतिर जानेतिर हामीले बोल्नै हुन्न। सबैलाई सम्झाइ बुझाइ गरेर जानुपर्छ, अघि बढ्नुपर्छ। यो लडाइँ यताउति यसले उसलाई उताउति भन्नु हुन्न भन्ने कुरा मलाई लाग्छ।
भनिसके पछाडि यो चाहिँ राजनीतिकरण हुँदैछ भनौँ न, यो धर्मलाई लिएर धर्मलाई समेटेर अब यो राजनीति गर्दैछन् भनेर यसरी बुझ्दा हुन्छ जनताले?
होइन, अब तपाईँको यस्तो चित्त नबुझेको कुराहरू राखे हो। अहिले मैले राखेँ नि तपाईँको सरकारले यो राजसभा सरकारले यसो गर्यो भनेर चित्त नबुझ्दो कुराहरू नबोल्नु भन्ने कुरा मेरो हो। कसैले कसैलाई आघात पुग्ने काम गर्न भएन, बोल्न भएन।
तपाईँले अहिले देशमा जुन अहिले विवाद उठिरहेछ नि, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो विवादित कुरा हो कि यथार्थ यही नै हो, अथवा यसलाई चाहिँ सरकारले अथवा यो राज्यले नै अलिकति निर्मूल पारेर लानुपर्छ भनाइ हो कि के हो?
केलाई
यो अहिलेको जातीय भन्नाले यो धार्मिक युद्ध भनौँ न,
यो धार्मिक युद्ध भन्नेमै जानु हुन्न। धार्मिक जाति तपाईँको यो पार्टी जे जे भने पनि हामी नेपाली जनता हो भन्ने कुरा बुझ्न पर्यो। हाम्रो घर भने राष्ट्र भने नेपाल हो भन्ने कुराहरू बुझ्न पर्यो। यो सबै तपाईँको हामीलाई लडाउने जुदाउने यताउति गर्ने हाम्रो दिमाग मन फुटाउने बाटो मात्र कुराहरू हुन्।
यो कहाँबाट परिचालित छ त? तपाईँले यो लडाउनलाई यतिसम्म गरिएको हो भनेर भन्नुभयो तपाईँले होइन, यो कहाँबाट परिचालित छन् त यी लड्ने र लडाउनेहरू?
लड्ने लडाउनु त अब तपाईँको छ त बाहिर बाह्य शक्तिदेखिबाट सबै हुन्छ नि। बाह्य शक्ति प्लस हाम्रो यो शासन सत्ता हाँक्ने सरकारहरू गतिलो नहुन्जेलसम्म यस्तै हुन्छ।
भनिसकेपछि तपाईँहरूलाई पनि त आरोप लाग्न सक्छ नि, तपाईँहरू यो अहिले आम जनताले केही वर्ष हेरौँ भनिरहेका छन् भने तपाईँहरू यो विरुद्ध खनिराख्नु भएको छ, यो बालन सरकार विरुद्ध लागि पर्नु भएको छ, तपाईँहरूलाई पनि कसैबाट परिचालित हो भनेर भन्न मिल्यो?
परिचालित तपाईँको आरोपहरू त जसले जे पनि लगाइरहन्, जसले जसलाई पनि लगाइरहन्, तर तपाईँको के गर्यो कसो गर्यो के बोल्दैछ कसो बोल्दैछ के गर्दैछ त्यो त हेर्न पर्यो, छुट्याउन पर्यो नि त। तपाईँको जानी जानी नेपालले भारतको भूमि खाछ भन्ने, पृथ्वीनारायण शाहले जितेकै होइन सम्झौता गरे हो भन्ने, यस्ता यस्ता तपाईँको शब्दहरू चाहिँ घातक हुन्छ के। अब ल तपाईँको हर्क साम्पाङले के चाहिँ घातक शब्द बोले त अहिलेसम्म? तपाईँको अरूले यस्तो उस्तो भन्नु र रियालिटीमा उहाँले बोलेका कुराबाट प्रमाण गर्नु पर्यो नि त, प्रमाण जुटाउनु पर्यो नि त।
होइन, कतिपय कुराहरू त प्रमाण त अब के अरे तपाईँका अध्यक्षलाई पनि केही आरोप लागि नै रहेको छ, अथवा विरोधीहरू विपक्षीहरूले चाहिँ बालन सरकारलाई पनि आरोप लगाइरहेका छन्, त्यही नै।
खाएको विष लाग्छ नखाएको विष लाग्दैन हजुर। आरोप लाउँदैमा खुट्टा तान्दैमा यताउति भन्दैमा केही हुँदैन। सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। यदि गलत भए गलत यो छ हामी भन्थ्यौँ श्रम संस्कृतिको हर्क साम्पाङको, तर तपाईँको मैले गलत चाहिँ देखेको छैन। लगभग लगभग तपाईँको 100मा 99% नै देखेको छैन। तर तपाईँको यो परिवर्तनको सरकारबाट चाहिँ शासन सत्ता हाँक्नेहरूबाट चाहिँ धेरै तपाईँको खोट देखिन्छ कि। तपाईँले नदेखे पनि मैले छैन भने पनि तपाईँको जनताले त पत्याउँदैनन् नि त। सत्य सत्य नै हुन्छ। देश जलेकै हो, मान्छे मरेकै हो। देश जलेर र मान्छे मरेर आछ, अब त्यो देश कसले जलायो मान्छे कसले मार्यो भनेर खोज्न जाने हो भने त्यहाँ को को भेटेला त तपाईँको दोषी? यसरी जानु पऱ्यो नि त।
होइन, अहिले कुरो त्यही नै उठिरहेको छ, देविका र राधिकाको जुन एउटा विषय छ नि, राधिका कथावाचिका राधिका चाहिँ उनी म निर्दोष छु, म दुधले नै नुहाएको हुँ भनेर भन्छन् भने देविका अथवा वेदिका केसीले चाहिँ उनले चाहिँ प्रमाणहरू छताछुल्लो बनाइदिन्। अहिले आम जनताले चाहिँ के भनिरहेका छन् भने हो दोषी नै हुन सक्छिन् है राधिका चाहिँ भनेर भनिरहेका छन् क्या। त्यसै गरी तपाईँको पार्टीलाई पनि त केही व्यक्तिहरूले आरोप नै लगाइरहेका छन् भने केही व्यक्तिले रवि बालन सरकारलाई पनि आरोप नै लगाइरहेका छन्, सम्पत्तिधरी छानबिन गर्नेसम्म कुरा उठिरहेको छ नि त
कसको?
राधिकाको।
अब त्यो त मलाई थाहा छैन हजुर। अब हामीले छानबिन गर्ने नै होइन, सम्बन्धित निकायले हो। अब तपाईँको दोष नदोष भन्दा पनि तपाईँको अहिलेसम्म यसो हेर्दा बुझ्दाखेरि अब उनी कथावाचिका होइन राधिका, कथा वाचन गरेर अब समाजमा अब त्यो धर्मअनुसार धर्मको मान्छेले धर्मको आस्था मान्छन् भने जस्तै उहाँले कथा सुनाएर आफ्नो काम गरेर अगाडि बढ्दै हो गइरहेको हो। अहिले अब चर्चामा शिखरमा पुगिसकेपछि कसैले केही भन्दैमा अब के भन्ने?
तपाईँको नजरमा चाहिँ राधिका दासी चाहिँ कस्ती व्यक्ति हुन्, कस्ती वाचिका हुन्, के लाग्छ?
होइन, उहाँको स्वर मिठो छ, अब मान्छे त्यही स्वरमा तपाईँको लोभिने त हो नि। अब मलाई त राम्रै लाग्छ नि, मान्छे अनुहार पनि राम्रै छ, अब उनले के झैझगडा गरेर अब हत्या हिंसा गरेर यताउति गरेर हिँडेको छैन, त्यही भएर मैले उहाँको अब त्यो केही भन्न सकिनँ हजुर, मैले उहाँलाई केही भन्न चाहिनँ।
सम्पत्ति छानबिन होस् भन्ने कुराहरू आइरहेछ क्या उनको।
अब सम्पत्ति त तपाईँको छानबिन गरे नि नगरे नि अब के भन्ने तपाईँको यो मैले यसमा केही बोल्नै सकिनँ। छानबिन गर्नुपर्छ या गर्नु पर्दैन मैले के भन्ने, अब गर्नुपर्छ भन्ने कि नगर्नुपर्छ भन्ने।
जस्तै भोलि तपाईँ अलिकति यो सम्बन्धी बोल्न चाहनु भएन होइन, अब तपाईँहरूको पार्टीलाई पनि आरोप लागिरहेछ क्या, क्युआर पार्टी भनिरहेका छन् अहिले आम जनताले अहिले होइन। अब के छ त, अब के अरे तपाईँहरूको पार्टीलाई पनि कतै छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ के अरे हर्क साम्पाङलाई भन्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँको क्युआर पार्टी नै होइन, तपाईँ मिस्टेक कुरा गरिराख्नु भएको छ। श्रमसंस्कृति पार्टी हो हजुर।
होइन, नाम परिवर्तन गर्दै जनताले।
दुई तिनजनाले त्यो बोलेर हुन्छ भने तपाईँको अब माथि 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 पुग्ला, अब श्रमसंस्कृति पार्टीको नै सरकार बन्छ कि भन्ने डरले तपाईँको यस्ता यस्ता कुराहरू आएका हुन्, हालेका हुन् होइन। यो छानबिन गर्नुपर्छ त तपाईँको सबैको गर्नु पर्यो नि त भने, प्रधानमन्त्रीदेखि लिएर सबैको गर्नु पर्यो। प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, तपाईँको अब आर्मीको किन नगर्ने त? आर्मीको चाहिँ नगर्ने भन्ने कुरो सुनेको छु, न्यायाधीशको नगर्ने भन्ने सुनेको छु। गरे सबको गरौँ, नगरे अब यसको चाहिँ गर्ने उसको चाहिँ नगर्ने भन्ने केमा जाने भने त यो सबै नेपालको तपाईँको यो यसो माहौल वातावरण बुझ्ने भने ठुलो गेम रहेछ, माथि पुगेपछि थाहा हुँदो रहेछ।
कसैको नगरौँ।
अहिले हामीले चाहिँ यसको गर्नुपर्छ उसको
जस्तो यो कुरा तपाईँलाई पनि थाहा छैन कि हर्क साम्पाङलाई थाहा छ, त्यसै गरी बुझौँ।
सायद हर्क साम्पाङलाई थाहा छ, अब मलाई नै थाहा छ नि, नथाहा भए होइन नि त तपाईँको। अब के हो भने प्रधानमन्त्री, गृहमन्त्री, यो सांसदहरू सबैलाई जोगाउने भनेको चाहिँ अदालत र तपाईँको आर्मी पुलिसले हो। अब आर्मी पुलिस अदालतलाई न्याक दिन थाल्यो भने उनीहरूलाई एकछिन पनि तपाईँको टिक्न दिँदैन के। त्यो कारणले उता सेफ, यता जनतालाई यो खास भन्ने भने तपाईँको यो प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको यो राष्ट्रपति, यो सब तपाईँको बच्चा रहेछन्, केटाकेटी
कसरी उमेरले भन्नु खोज्नु भएको कि यो?
तपाईँको होइन। चाइना, इन्डिया, अमेरिका यो बाहिरी शक्तिको लागि चाहिँ उनीहरू चाहिँ बच्चा भुजुना रहेछन् के, छोड भने छोड, हक भने हक, मुत भने मुत बनाउँदो रहेछ।
तर बालेन शाहले त टेरेका छैनन् नि त।
हक भने हक, मुत भने मुत, भोलि प्रधानमन्त्री छोड भने पनि छोडिदिन्छ बाह्य शक्तिले भन्यो भने। यो त सबै हामी नेपाली जनतालाई मात्र न्याक्ने, होच्याउने, कानुन लाग्ने नलाग्ने बनाउने, यसलाई अनुसन्धान गर्ने, उसलाई नगर्ने, यो त उनीहरूले आफ्नो ऊ के भने जस्तो त्यस्तो गरेर रहेछ नि त। अहिले यसो बुझेको मैले बुझेको तपाईँको यो माथिको यो किनभने तपाईँको देख्यो नि त, पारा देख्यो नि त पहिला अनुसन्धान गऱ्यो।
तपाईँको भनाइ चाहिँ यो राजनीतिक भने बिजनेस रहेछ, सबैभन्दा ठुलो बिजनेस भने राजनीतिक रहेछ भनेर बुझौँ।
यो राजनीतिक भनेको नि तपाईँको गेम रहेछ, कसलाई सक्छ कसलाई सक्दैन हेर्दो रहेछन्, नसक्नेलाई चाहिँ न्याक्ने, सक्नेदेखि चाहिँ टाढा भाग्ने काम हुँदो रहेछ। पानी पऱ्यो हजुर, म अहिले गएँ, राम्रोसँग कुरा गर्न पाइनँ, पछि कुरा गर्नु।